नमस्कार सबैजनालाई। आज चाहिँ हामी JLPT को फर्म कसरी भर्ने भन्ने बारेमा सिकाउन गइरहेका छौँ है। यसपालिको त N4 को फर्म सकिसकेको छ। यो फर्म खोल्न एकदम गाह्रो भएको कारणले गर्दा, धेरै सर्भरमा समस्या भएको कारणले गर्दा हामीले यो फर्म भर्न चाहिँ अलि सिकाउनलाई अलि ढिलो भयो। तर पनि N1, N2, N3 र N5 लेभलको इक्जामको फर्म चाहिँ अझै खुलेको छ, त्यसमा भर्न सकिन्छ है। त्यसमा भर्नको लागि कसरी भर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। पहिलो चाहिँ हामी गुगलमा गएर JLPT Nepal भनेर सर्च गरौँ है। अनि यो आउँछ jlpt.org.np लाई क्लिक गरौँ। क्लिक गरिसकेपछि यस्तो आउँछ, आज 11 बजेदेखि N1, N2 के अरे N3, N5 को इक्जाम हुँदैछ भनेर यसरी नोटिस आएको छ है। यसलाई क्लिक गरौँ, यसलाई गरौँ। अनि हामी जाउँ रजिस्टरमा क्लिक गर्ने। रजिस्टरमा क्लिक गर्दा यहाँ चाहिँ तपाईँले दिने लेभल कुन हो, N1, N2, N3, N4, N5 जुन हो त्यो लेभल सिलेक्ट गर्नुहोस्। N4 छैन यहाँ किनकि हटिसकेको छ। मैले चाहिँ N1 को फर्म भर्दैछु, त्यसैले तपाईँलाई N1 को फर्म भरेर सिकाउँदैछु है। यसरी नाम लेख्ने, इमेल म राख्छु, पासवर्ड राख्छु, मेरो मोबाइल नम्बर राख्छु। अनि तपाईँ डिसेबल हो कि होइन भनेर सोधेको छ, होइन भने अनि एग्री गर्नु पर्यो है। एग्री गरौँ। ओहो, पासपोर्ट चाहिँ सायद कन्फर्मेसन मिलेन भन्छ है। एस्ट्रिकहरू राख्न दिँदैन क्या हो। धेरैजनाको फर्म भरेको भएर यो ऊ आइरहेको छ है। ल, यसरी चाहिँ पासवर्ड भयो। अब के भन्यो भने भेरिफिकेसन सेन्ड गरिएको छ, इमेल चेक गर्नुहोस् भन्छ। म इमेल चेक गर्छु। इमेल चाहिँ मैले अर्को इमेल गराएको छु। मेरो ओरिजिनल इमेल आरबी रुद्र हो है। त्यसमा तपाईँले जुन चिज पनि पठाउन सक्नुहुनेछ। अरे आएकै छैन त, रिसेन्ड गरौँ, आउँछ कि बल्ल आयो। यो इमेल आयो है। इमेललाई के गर्ने भन्दा भेरिफाई इमेल गर्ने। यो चाहिँ हामीले कपी पेस्ट गर्ने भन्छ। यो यसलाई क्लिक गरे पनि हुन्छ, यसलाई क्लिक गरे पनि हुन्छ, अथवा ब्राउजरमा गएर कपी पेस्ट गरे पनि हुन्छ भन्छ है। दुवै गर्न सकिन्छ। ल, यसरी चाहिँ खुल्यो है। अब चाहिँ यहाँनिर चाहिँ हामी के थियो इमेल, म यो नयाँ इमेलबाट गरिरहेको थिएँ त्यस कारणले है। यसरी लगइन है। लगइन गरिसकेपछि सेभ भन्छ, सेभ गर्ने के भने अब चाहिँ के भन्छ, अब अप्लाई now यसमा क्लिक गर्ने है। अप्लाई नाउमा हामी क्लिक गर्छौँ। JLPT इक्जामिनेसनको अप्लाई नाउमा गएर क्लिक गर्छौँ। यहाँ गएर क्लिक गर्ने, के कुन फर्म हो होइन गर्ने, फोटो अपलोड गर्ने। सबभन्दा फोटो चाहिँ 100 केबी भन्दा कम हुनुपर्छ है। फोटो अपलोड गर्ने, फोटो चाहिँ यो क्रप गरेको हुनुपर्छ, यो एरियामा आउनुपर्छ है। ल, फोटो चाहिँ अलिक डेन्जरै आएछ मेरो चाहिँ, यो फोटो अपलोड गरेँ है। यस्तो फोटो छ है। अब चाहिँ मैले चाहिँ यहाँ डेट अफ बर्थ, पासपोर्ट यिनीहरू लेख्छु।
सबै कुराहरू यहाँ लेख्ने है। पहिला डेट अफ बर्थ लेख्ने, अनि पासकोड राख्ने, मेल फिमेलमा मेल लेख्ने। पासकोडमा चाहिँ तपाईँले 8वटा नम्बर राख्ने हो है। जस्तो कि मोबाइलका 8वटा नम्बर राख्न सक्नुहुन्छ अथवा कुनै पनि चिज 8वटा चाहिँ राख्न सक्नुहुन्छ पासकोडमा। एड्रेसमा चाहिँ स्ट्रिट, गल्ली, सिटी भनेको सहर, कन्ट्री एरिया है, ठाउँ चाहिँ कहाँ हो राख्न सक्नुहुन्छ। पोस्टल कोड छ भने राख्नुहोस्, नत्र भने नराख्दा पनि भयो। इमेल हामी अलरेडी भरिसकेका छौँ। अनि आइडी प्रुफ, पहिला चाहिँ सिलेक्ट आइडीमा यहाँ मैले पासपोर्टबाट भर्दैछु, पासपोर्ट राख्ने, पासपोर्टको यहाँ चाहिँ नम्बर लेख्ने, अनि यहाँ पासपोर्टको फोटो चाहिँ अपलोड गर्ने है। पासपोर्टको फोटो अपलोड गर्छु म चाहिँ। अरे ल, पासपोर्टको फोटो अपलोड गरेँ, यसरी फोटो अपलोड गर्ने। अनि इन्स्टिट्युट, अब जस्तै मेरो आफ्नै इन्स्टिट्युट छ होइन, म चाहिँ इन्स्टिट्युटमा पढाउँछु होइन, त्यसैको राख्छु म। प्लेस कहाँ सिक्नु भएको छ, कसरी सिक्नुहुन्छ भन्छ है। तपाईँले कुनै पनि एउटा लगाउँदा हुन्छ। युनिभर्सिटीहरूमा कहाँ सिकेको, मैले युनिभर्सिटी पढेको होइन, N1 त दिएको थिइनँ, त्यसैले N1 दिने तयारी गरिरहेको अहिले चाहिँ होइन। तयारी भन्दा पनि N1 दिउँ न त भन्ने एउटा सोच राखेर चाहिँ तपाईँहरूलाई सिकाउन पनि हुन्छ भनेर है। अनि रिजन फर टेकिङ रे किन होला भन्दाखेरि टु मेजर, मेरो त थाहा पाउनलाई, आफ्नो लेभल थाहा पाउनलाई। अकुपेसन के हो भन्दाखेरि अब इम्प्लोइड है, यसले इम्प्लोइड हौँ। अब अकुपेसन डिटेल भनेको अब जापानिज ल्याङ्ग्वेज टिचर लायक यो गरेको छु होइन। कसरी चाहिँ गर्नुहुन्छ भन्दा आर्टिकलहरू, माङ्गाहरू के पढ्नुहुन्छ, डकुमेन्ट्रीहरू, ड्रामाहरू, यिनीहरू है। अनि त्यसरी गर्ने है, रिडिङ, राइटिङ, स्पिकिङ गर्ने भन्न खोजेँ है। कोसँग कम्युनिकेट गर्नुहुन्छ यो परेन है। अनि के के लेभल पास गर्नुभएको छ भन्छ, यहाँ चाहिँ मैले N1 दिएको थिएँ वान टाइम, पास हो। अनि मैले N4 दिएको थिएँ वान टाइम, यो पनि म पास हो है। यसरी चाहिँ के कतिचोटि दिनुभयो भनेर भन्ने, अनि यो गर्ने, अनि सेभ गरेर नेक्स्टमा जाने है। ल म एकछिन यो सब भर्छु, तपाईँलाई नेक्स्ट के हुन्छ भन्ने कुरा एकछिन सिकाउँछु है त्यसपछि। ल सबैजनालाई अब चाहिँ म पेमेन्ट कसरी गर्ने त्यो अनि सेभ गरिसकेपछि, अघि जसरी तपाईँले सेभ गर्नुभयो, सेभ गरिसकेपछि यो प्रोसेस यहाँ आउँछ है। सबै आफ्नो डिटेलहरू हालिसकेपछि यहाँ आउँछ। अब चाहिँ हामी के गलत भएको छ भने अपडेट गर्ने, होइन भने submit and go for payment भन्छ, सबमिट गरेर पेमेन्टको लागि जाने भन्छ है। यस्तो भन्छ, 3000 रुपियाँ पेमेन्ट गर्ने है, त्यो चाहिँ 3000 पेमेन्ट गर्ने। अब म चाहिँ मोबाइल नम्बर हाल्छु अनि पिनकोड हाल्छु है। मोबाइल नम्बर हाल्ने, पिनकोड हाल्ने। अब चाहिँ मोबाइलमा एउटा ओटिपी आउँछ, त्यसपछि त्यो गरिसकेपछि पेमेन्ट हुन्छ। ल, अब मोबाइलमा आएको ओटिपी चाहिँ मैले यहाँ हाल्नुपर्ने हुन्छ है। ल मैले ओटिपी पनि हालेँ। अब यसलाई नेक्स्ट गरौँ। ल अब यो भएपछि पे भयो है। अब मेरो चाहिँ अब यहाँबाट चाहिँ प्रिन्ट अक्नोलेजमेन्ट भन्छ, यहाँबाट चाहिँ प्रिन्ट गर्न मिल्छ है। आफ्नो चाहिँ प्रिन्ट गर्ने है, के चिज प्रिन्ट गर्ने हो त्यसलाई प्रिन्ट गरेर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ, यहाँबाट डाउनलोड हुन्छ है। ए यस्तो गर्नुहोस्, प्रिन्ट अक्नोलेजमेन्ट भन्छ, यो प्रिन्ट गर्ने, प्रिन्ट एप्लिकेसन डिटेल भन्छ, त्यो पनि प्रिन्ट गर्ने, दुईवटा प्रिन्ट गर्ने, यसलाई राख्ने। अब तपाईँको चाहिँ 2-3 महिनापछि चाहिँ तपाईँलाई इमेलमा, तपाईँले जो इमेल दिनुभएको छ यो इमेलमा तपाईँलाई डिटेल पठाउँछ है, एडमिट कार्डको डिटेल। यो एडमिट कार्ड होइन, एडमिट कार्डको डिटेल चाहिँ त्यति बेला आउँछ है। यति भन्दै धेरै धेरै धन्यवाद। अर्कोचोटि चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले N4, N3 अब जुन लेभल हो त्यो भर्नु होला है। आज चाहिँ तपाईँको N4 चाहिँ गइसकेको हुनाले अरू चाहिँ भर्न सक्नुहुन्छ, N4 चाहिँ सकिसकेको छ है। धन्यवाद।